नमस्कार साथीहरू, आज चाहिँ हामी विशेष गरी साउथ कोरियाको स्टुडेन्ट भिजामा जाने साथीहरूको लागि चाहिँ त्यहाँको बसाइको अवस्था, विषयवस्तुहरू के कस्ता छन् त्यसलाई चाहिँ हामीले जोड्ने जमर्को गर्दै हामीसँग चाहिँ विशेष कोरियन पाहुना हुनुहुन्छ। उहाँ चाहिँ मिस्टर फाक हुनुहुन्छ। फाक 선생님 환영합니다। स्वागत छ यहाँलाई।
안녕하세요.
नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु।
यो अब हामी विषयवस्तुतिर गइराखौँ। जस्तो कोरियामा स्टुडेन्ट भिजामा जाने विद्यार्थीहरूको क्याटेगोरी चाहिँ के कस्तो हुन्छ, कस्तो कस्तो भिजामा कोरिया जान पाउँछन्?
कोरियामा स्टुडेन्ट भिजा जाने बेला दुईटा छ। D4 भिजा छ, D2 भिजा छ। D4 भिजा कोरियन ल्याङ्ग्वेज स्कुल पढ्नेको लागि जाने हो। D4 भिजा युनिभर्सिटीमा डाइरेक्ट पढेर जाने हो। D4 भिजा जाने बेला 6 महिना कोर्स पनि छ, 1 वर्ष कोर्स पनि छ। तर यहाँ नेपाल एम्बेसीबाट, कोरियन एम्बेसीबाट D4 भिजा दिने अलि गाह्रो छ। तर हामी पनि कोसिस गर्ने हो। अहिले एउटा युनिभर्सिटी मात्रै भिजा दिन्छ, पछि अलि मिलाउन सक्छ।
भनेपछि D4 भिजा भन्दा D2 भिजा चाहिँ सजिलो छ।
D2 भिजा युनिभर्सिटी डाइरेक्ट जाने अलि सजिलो छ। D2 भिजा जाने बेला या नेपाल स्टुडेन्ट 10 क्लास, 12 क्लास, 12 क्लास मार्क्ससिट 2.8 माथि मान्छे जान्छ। ओन्ली मार्क्ससिट 2.8 मात्रै होइन, जाने बेला कोरिया भाषा आउँछ आउँदैन, इङ्ग्लिस भाषा राम्रो आउँछ आउँदैन चेक गरेर जाने हो। कोरिया युनिभर्सिटीमा कोरियन ट्र्याक पनि छ, इङ्ग्लिस ट्र्याक पनि छ। कोरियन ट्र्याक या नेपालबाट कोरियन टोपिक पाउनु पर्छ। इङ्ग्लिस ट्र्याक आइएल्स, टोफल चाहिन्छ। कोरियन ट्र्याक गर्ने बेला लेभल 2बाट लेभल 3, लेभल 4 पाउने बेला कोरिया जाने हो। कोरिया टोपिक 2 लेभल पाउने मान्छे टेक्निकल युनिभर्सिटीमा जाने हो। नर्मल युनिभर्सिटी अलमोस्ट 4 लेभल चाहिन्छ, कुरा आउँछ। अरू इङ्ग्लिस ट्र्याक आइएल्स अहिले धेरै जाने मान्छे आइएल्स 5.5 माथि मान्छे मात्रै जान्छ।
हजुर, अब यी त भए भिजा क्याटेगोरीका कुराहरू भयो। जस्तो साउथ कोरियामा जाने स्टुडेन्टहरू म्याक्सिमम अलमोस्ट चाहिँ मिडल क्लासको हुन्छ। यसमा ट्युसन फी, 등록금 आदि इत्यादि खर्चका कुराहरू पनि 알려주시면 감사하겠습니다।
कोरिया जाने बेला युनिभर्सिटीमा ट्युसन फी, होस्टेल फी तिर्नु पर्छ। युनिभर्सिटी सबै फरक छ। त्यो कोर्स पनि 6 महिना हिसाब गर्ने युनिभर्सिटी छ, 1 वर्ष हिसाब गर्ने युनिभर्सिटी पनि छ।
हजुर, भनेपछि 6 महिनाको फी तिरेर जान पनि सक्ने भए र एकैपटक एकमुष्ट 1 वर्षको फी तिरेर पनि जान सक्ने भए।
자, 6 महिना स्ट्यान्डर्ड गर्ने बेला ट्युसन फी अलमोस्ट 3 लाख 4 लाख बिचमा, 그리고 होस्टेल फी 6 महिनाको लागि 70,000बाट 1 लाख 90,000 त्यो बिचमा आउँछ। तर इम्पोर्टेन्ट के हो, मार्क्स राम्रो मान्छे तो टोफल, टोइक, कोरियन टोपिक, आइएल्स राम्रो मार्क्स पाएको मान्छे स्कलरसिप पाउन सक्छ। स्कलरसिप 30%देखि 70%सम्म पाउन सक्छ। तर युनिभर्सिटी सबै फरक छ।
100% स्कलरसिप 장학금 कुनै कुनै युनिभर्सिटीहरूमा पाइन सक्छ?
पाइन सक्छ, तर मार्क्स धेरै राम्रो आउने बेला मात्रै थोरै 100% पाउँछ। नर्मली 70% विचार गर्ने राम्रो हो।
जस्तो यहाँबाट स्टुडेन्टहरू पढ्नको लागि भनेर कोरिया प्रस्थान गर्छन्, त्यहाँको आलबाहरू पार्ट टाइम जबको बारेमा पनि थोरै बताइदिनु भयो भने 감사하겠습니다।
자, अहिले नेपाल कन्सल्टेन्सी कोरिया युनिभर्सिटी छिर्ने मात्रै गर्ने हो। त्यसपछि विद्यार्थी म्यानेजमेन्ट धेरै गर्दैन। पढ्ने बेला इम्पोर्टेन्ट के हो? पार्ट टाइम 아르바이트 काम पाउनु पर्छ।
हजुर।
त्यो आफ्नै खोज्ने धेरै गाह्रो छ। पार्ट टाइम जब पाउनेको लागि कोरिया भाषा आउँदैन बेला जब पाउने गाह्रो छ। त्यसैले यहाँ अलरेडी कोरियन टपिक पढेको मान्छे पनि राम्रो कुरा आउँदैन, जब पाउने गाह्रो छ। त्यसैले छिर्ने अगाडि यहाँ कोरिया भाषा बेसिक कन्भर्सेसन मात्रै पनि पढ्नु पर्छ। इङ्ग्लिस ट्र्याकमा गएको मान्छे इङ्ग्लिस राम्रो आउँछ, तर कोरिया भाषा आउँदैन, बुझ्दैन।
हजुर।
그러면 बुझ्दैन, बोल्दैन बेला जब पाउने गाह्रो छ।
यसको मतलब आइएल्समा चाहिँ राम्रो स्कोर ल्याए तापनि कोरियन भाषा जानेको छैन भने पार्ट टाइम जब नपाउन पनि सक्छ।
पाउने मिल्दैन।
यसको मतलब कोरियन भाषा चाहिँ इम्पोर्टेन्ट छ पार्ट टाइम जबको लागि।
त्यसैले कोरिया स्टुडेन्ट भिजा जाने मान्छे कोरियन टपिक पनि आइएल्स पनि जाने अगाडि टाइम छ बेला कन्सल्टेन्सीमा बेसिक कन्भर्सेसन पढेर जाने, त्यो बेला जब पाउने सजिलो छ, छिटो पाउने सक्छ।
हजुर। हजुर। ठिक छ। जस्तो स्टुडेन्टहरूले चाहिँ ब्याचलर्स 4 इयर्स 4 वर्षको पाउँछन्।
4 इयर्स पनि छ। सब्जेक्ट फरक छ बेला 2 वर्ष पनि सक्छ।
हजुर, सब्जेक्ट अनुसार 2 वर्षको पनि हुने भयो। जस्तो ब्याचलर्स चाहिँ कम्प्लिट भयो, त्यो पछाडि विद्यार्थी साथीहरूको लागि चाहिँ कस्तो कस्तो अप्सन हुन सक्छ ब्याचलर्स कम्प्लिट भएपछि?
자, ब्याचलर सकेको पछि सधैँ पढ्ने, एमबिए पढ्ने, डाक्टर पढ्ने डिग्री पनि छ।
हजुर।
सधैँ पढ्ने बेला भिजा एक्सटेन्ड गर्ने सक्छ, तर ब्याचलर सकेको पछि सक्यो त्यति बेला फर्किनु पर्छ। त्यो कोरिया नियम हो।
हजुर।
तर यहाँ फर्स्ट टाइम जाने बेला कोरियन टेक्निकल युनिभर्सिटी छ। त्यो युनिभर्सिटी जाने बेला पढ्ने पछि म 2 वर्ष पढ्ने, 3 वर्ष पढ्ने, पढ्ने पछि पढ्ने बेला कोरिया स्किल टेस्ट छ।
हजुर।
स्किल टेस्ट पास गर्ने बेला E7 भिजा पाउने सक्छ। यहाँ जाने बेला स्टुडेन्ट भिजा D4 भिजा हो, आई D2 भिजा हो।
हजुर।
तर त्यहाँ लाइसेन्स, गभर्मेन्ट लाइसेन्स पाउने बेला E7 भिजा पाउने सक्छ।
हजुर, यसको मतलब क्राइटेरिया मिट गर्यो भने स्टुडेन्टहरूले चाहिँ E7 visa परिवर्तन गर्न पनि सक्छ।
E7 visa पाउने बेला कोरिया फरेभर बस्ने सक्छ।
हजुर।
पछि फ्यामिली लिएर जाने पनि सक्छ। फ्यामिली लिएर जाने, म बुढा लिएर जाने, बुढा कोरिया काम गर्ने पनि सक्छ।
हजुर।
बुढी लिएर जाने, कोरिया लिगल काम गर्ने सक्छ।
हजुर।
त्यसैले E7 visa धेरै राम्रो छ।
त्यस्तो भएदेखि स्टुडेन्ट भिजामा गएपछि डिपेन्डेन्ट भिजामा पनि जान सम्भव छ?
E7 visa पाउने बेला डिपेन्डेन्ट भिजा पाउँछ, तर नर्मल युनिभर्सिटीमा D2 visa गएको मान्छे क्लास सकेपछि निस्किनु पर्छ।
हजुर। हजुर। हजुर, यो लगत्तै अर्को कुरा पनि राख्न चाहेँ मैले। धेरै साथीहरूको चाहिँ एउटा क्युरियोसिटी लागेको कुरा छ, साउथ कोरिया कतिको सुरक्षित छ सर?
सेफ्टीको लागि?
हजुर।
अहिले वर्ल्ड वाइडमा डेभलप गरेको कन्ट्री धेरै छ।
हजुर।
तर कोरियामा वर्ल्ड वाइड मेरो विचारमा नम्बर 1 सेफ्टी धेरै राम्रो छ। किन म नेपाल आएको बेला 9 बजे मान्छे सुत्छ।
हजुर।
तर कोरिया राति पनि काम गर्ने मान्छे पनि छ।
हजुर।
राति ढिलोसम्म रमाइलो गर्ने मान्छे धेरै छ।
हजुर।
काम गर्ने बेला राम्रो काम गर्छ।
हजुर।
इमान्दार काम गर्ने, काम सकेको पछि रमाइलो गर्ने मान्छे पनि धेरै छ।
हजुर।
त्यसैले राति एक्सर्साइज गर्ने मान्छे पनि छ। कोरियामा 24 आवर पसल खोल्ने 편의점 पनि धेरै छ।
हजुर। यसको मतलब धेरै सुरक्षित छ भन्न चाहनुहुन्छ कोरिया?
धेरै सेफ्टी कन्ट्री हो।
ठिक छ, अर्को विषयवस्तुतिर पनि लागिहालौँ। नेपाल र कोरियाको मौसम चाहिँ के कस्तो फरक छ होला, थोरै जानकारी दिनुहुन्छ कि?
자, कोरिया मौसम मेरो विचारमा कोरिया मौसम नेपाली मौसम अलमोस्ट सेम। तर
हजुर।
नेपाल पनि हाई माउन्टेनमा बस्ने मान्छे छ, काठमाडौँमा बस्ने मान्छे पनि छ।
हजुर।
काठमाडौँ हिउँ पर्दैन, तो धेरै माइनस डिग्री पनि आउँदैन।
हजुर।
तर यहाँ पनि रेनिङ सिजन, ड्राई सिजन दुईटा मात्रै होइन। कोरिया जस्तै कोरिया फोर सिजन छ, स्प्रिङ, समर, अटम, विन्टर।
हजुर। हजुर।
यहाँ पनि स्प्रिङ, समर, अटम पनि छ, तर काठमाडौँभन्दा कोरिया विन्टर टाइम जाडो बेला माइनस डिग्री पनि आउँछ।
हजुर।
तर कोरिया कोठाभित्र फ्लोर हिटिङ सिस्टम छ, त्यसैले धेरै चिसो छैन। बाहिर जाने बेला चिसो छ, तर भित्र बस्ने बेला धेरै चिसो छैन।
हजुर। नेपालको जस्तै छ, तर चिसो समयमा नेपालको भन्दा अलि बढी चिसो हुन्छ।
अलि बढी चिसो मात्रै छ।
हजुर। अर्को लगभग हामी अन्तिम चरणमा पुगेको छौँ। कोरियामा स्टुडेन्ट जान्छन्, त्यो पछाडि उनीहरूले चाहिँ के कस्तो सब्जेक्टहरू लिएर चाहिँ पढ्न पाउँछन् र क्लासको समय चाहिँ के कस्तो हुन्छ होला? दिनमा कति घन्टा र हप्तामा चाहिँ कति दिन क्लास हुन्छ होला?
नेपालमा युनिभर्सिटी पनि सब्जेक्ट धेरै छैन।
हजुर।
यहाँ प्लस टू पढेको पछि प्लस टू पढ्ने बेला पनि सब्जेक्ट छ, तर कोरिया जाने बेला सब्जेक्ट धेरै छ।
हजुर।
त्यसैले यहाँ म म्यानेजमेन्ट गरेको, म होटल म्यानेजमेन्ट, बिजनेस म्यानेजमेन्ट, अरू सिभिल, कोरियामा धेरै डिटेल सब्जेक्ट छ।
हजुर।
त्यसैले सब्जेक्ट केही समस्या छैन। तर 이제 युनिभर्सिटीमा एक दिन मिनिमम 4 घन्टा पढ्ने हो।
हजुर।
युनिभर्सिटी सबै फरक छ। अरू अरू युनिभर्सिटी अलि थोरै पनि सिक्ने सक्छ। अरू युनिभर्सिटी धेरै सिकाउने युनिभर्सिटी पनि छ। कोरिया बस्ने बेला पढ्ने पनि तो मेन पैसा कमाउने पनि काम गर्नुपर्छ।
हजुर।
पढ्ने पछि पार्ट टाइम जब गर्ने कोरिया नियममा एक दिन 4 घन्टा हो।
हजुर। हजुर।
एक दिन 4 घन्टा हो, तर साउजीसँग मिलाएर अलि बढी गर्ने पनि सक्छ।
भनेपछि फबुरो चाहिँ हप्तामा 20 घन्टा पाउने भयो। व्यावहारिक हिसाबले अझै बढी पनि काम गर्न पाउने व्यवस्था छ। यो चाहिँ पार्ट टाइम जबको कुरा भयो। क्लास चाहिँ एक हप्तामा कति दिन जानुपर्छ होला?
सबै युनिभर्सिटी फरक छ।
हजुर।
नियममा 5 दिन पढ्नु पर्छ।
हजुर।
तर पढ्ने बेला पनि एक दिन 4 आवर सिक्ने हो, अरू बेला काम गर्ने सक्छ।
हजुर।
तर सबै 5 दिन पढ्ने होइन, अलि छोटो पढ्ने पनि सक्छ, 5 दिन पढ्ने पनि सक्छ।
2 दिन 3 दिन मात्रै हुन पनि सक्छ।
म थोरै गर्ने बेला 3 दिन जस्तै पढ्ने युनिभर्सिटी पनि छ।
हजुर।
तर कोरिया शनिबार आइतबार छुट्टी हो।
हजुर।
छुट्टी बेला फुल टाइम काम गर्ने पनि सक्छ।
हजुर।
ओके।
ठिक छ। अब आजको अन्तिम एउटा प्रश्न छ हजुरलाई। अहिले साउथ कोरियामा जाने विद्यार्थीहरूको सङ्ख्या पनि धेरै छ। उनीहरू साथीहरूको लागि चाहिँ हजुर के सल्लाह दिन चाहनुहुन्छ?
자, जाने इच्छा धेरै छ, तर जाने अगाडि प्रिपेयर गर्नुपर्छ।
हजुर।
प्रिपेरेसन के गर्ने? अलरेडी 12 क्लास मार्कसिट आउँछ।
हजुर।
तो आइएल्स, कोरियन टपिक आइसक्यो।
हजुर।
तर कोरिया पढ्ने पनि इम्पोर्टेन्ट हो। बस्ने बेला काम पनि गर्नुपर्छ।
हजुर।
पैसा चाहिन्छ बस्ने बेला। काम गर्नेको लागि छिटो काम पाउनु पर्छ। स्टुडेन्ट भिजा गएको मान्छे मेन प्रब्लम के हो? जब पाउने गाह्रो हो।
हजुर।
त्यसैले जब पाउनेको लागि, छिटो पाउनेको लागि कोरिया भाषा चाहिन्छ।
हजुर।
बेसिक कन्भर्सेसन चाहिन्छ। त्यसैले प्रिपेरेसन के गर्ने? कोरिया छिर्ने अगाडि कन्सल्टेन्सीमा कोरिया बेसिक कन्भर्सेसन पढ्नु पर्छ।
हजुर।
त्यो पढ्ने बेला कोरिया जब पाउने धेरै सजिलो, छिटो पाउने पनि सक्छ। त्यो म कुरा एडभाइस गर्ने हो।
हजुर, यो हजुरको महत्त्वपूर्ण समय दिनुभयो हाम्रो लागि। नेपाली भाषामा कोरियाको विषयमा चाहिँ एकदम राम्रोसँग हजुरले चाहिँ प्रकाश पारिदिनु भयो। हजुरलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।